दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ काठमाडौँ महानगरका मेयर बालेन शाहको विषय संसदमा उठेको प्रसंगबाट। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध संसदमा एमाले बोलेको छ। संसदमा खैलाबैला मचिएको छ। बालेन शाह सम्बन्धी एमाले संसदमा विभिन्न आरोपै आरोप लगाएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले काठमाडौँ महानगरका मेयर बालेन शाहले संयमता गुमाउँदै गएको बताएका छन्। आजको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सचिव भट्टराईले मेयर शाहले एमाले अध्यक्ष ओलीले दिएको तबला उपहार करुणा, प्रेम, सद्भाव र संयमता कायम गर्न भए पनि प्रमुखले संयमता गुमाउँदै गएको बताएका छन्। प्रमुख शाहले तबलाको धुनमा काम गर्नुपर्नेमा विपरीत रूपमा अगाडि बढेको उनको भनाइ थियो। साथै उनले मेयर बालेन शाहलाई आफू काठमाडौँ महानगरपालिकाको प्रमुख हुँ भन्ने नभुल्न समेत चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिका र सडक विभागबीच मतभेदहरू उत्पन्न भए त्यसको दोष पनि एमाले र एमालेका अध्यक्षले बोक्नुपर्ने। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उनले अघि भने उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ। उहाँले निर्वाचन जितेर आउने बित्तिकै तबला उपहार दिनुभएको थियो। तबला किन उपहार दिनुभएको थियो? किन ड्रम बजाउने उपहार दिनु भएन? बालेन्द्र शाहले संगीतको ड्रम बजाएर नै आउनु भएको थियो, तर अध्यक्षले सोच विचार गरेर तबला दिनुभयो। मेयरलाई तबलाको धुनमा काम गर्नुहोस्, तबलाको अर्थ हो करुणा, प्रेम, सद्भाव र संयमता हो। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले सभ्यता गुमाउँदै जानुभएको छ। संविधानले नै हरेक व्यक्तिको सीमा र अधिकार तोकेको बताउँदै उनले काठमाडौँ महानगरपालिका र सडक विभागबीच मतभेदहरू उत्पन्न हुँदा दोष एमाले र एमालेका अध्यक्षले बोक्नुपर्ने भन्दै उनले प्रश्न गरे। साथै उनले ऋषिमुनि र बुद्धले बनाएको सभ्यतामाथि मेयरले धावा बोल्न थालेको पनि बताएका छन्। ऋषिमुनि र बुद्धले बनाएको सभ्यता छ, आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ। बालेन शाहले धावा बोल्दैछन्। 2054 सालमा एमाले महानगरपालिकाको निर्वाचन जितेपछि काठमाडौँलाई सभ्य सहर बनाउने, सफा सहर बनाउने र वैकल्पिक बाटोहरू खोल्नका निम्ति बागमती, विष्णुमती, मनोहरा करिडोर बनायौं, खुशी बाबु जग्गा प्लानिङ, टाउन प्लानिङ गरौं, नयाँ सहर बनाउने थालनी गरेका हौं, काठमाडौँबाट चौडा बनायौं भन्दै उनले भने। दर्शक महानुभावहरू, बालेन शाह सम्बन्धी नेकपा एमालेका विभिन्न नेताहरूले टीका टिप्पणी दिइरहेका छन् र साथमा बालेन शाहले अहिले जे गरेका छन् सही गरेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। दर्शक महानुभावहरू, बालेन शाहले काठमाडौँ महानगरपालिकामा अहिले राम्रो काम गरिरहेका छन्। यसबारेमा हामी सबैले देखिरहेकै छौँ। नेकपा एमालेका नेताहरूले विरोध गर्दैमा बालेन शाहलाई केही पनि हुँदैन। बालेन शाहले जसरी काम गर्दै आएका छन् त्यसरी काम गर्दै अगाडि बढुन्, किनभने भ्रष्टलाई तह लगाउनै पर्छ। दर्शक महानुभावहरू, फलामले फलामलाई नै काट्छ भने झैँ अराजनीतिक र भ्रष्ट व्यक्तिहरूलाई अराजनीतिक तरिकाले नै तह लाउनुपर्छ। बालेन शाहले जे गरेका छन् एकदम सही गरेका छन्। देशलाई भ्रष्टाचारमा डुबाउने, देशको ढुकुटी लुट्ने, जनताले दिएको करको पैसा लुट्ने, सबै धन लुटेर आफ्नो 10 पुस्तासम्मलाई कमाउने व्यक्तिगत विषय हामीले देखेकै छौँ। दर्शक महानुभावहरू, पछिल्लो समय कुन नेताले कति भ्रष्टाचार गरेका छौँ त्यो हामी सबैलाई थाहा छ। थाहा नभएको त त्यो छानबिन समितिलाई मात्रै हो अथवा छानबिन गर्ने निकायलाई मात्रै हो। नेपालको कुना कुनाका जुनसुकै व्यक्तिलाई पनि थाहा छ कुन व्यक्तिले कति भ्रष्टाचार गरेको छ, कति पैसा खाएको छ, कति जनतामाथि ठगी गरेको छ, तर सम्बन्धित निकायमा मात्रै यसबारेमा थाहा हुँदैन भन्दै बताउने गरेको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुन कुन काण्डमा कति कति पैसा खाएका छन् त्यो पनि सबैलाई थाहा नै छ, तर छानबिन गर्ने निकाय अथवा सरकारी निकायले भने थाहा पाउँदैन। उसले किन थाहा पाओस्? जुन व्यक्तिले भ्रष्टाचार गरेका छन् उनी व्यक्तिको सरकार छ। सरकारबाट माथि बसेर निर्देशन दिँदा अरूले भ्रष्टाचार सम्बन्धी फाइल खोल्ने त कुरै भएन। त्यसैगरी हिजोदेखि एउटा खबर बाहिरिएको छ, बालेन शाहलाई पक्राउ गर्न सहमति भएको कुरा। दर्शक महानुभावहरू, सिंहदरबारमा बैठक बसेको छ। अघि पछि विपक्षी गठबन्धन भन्दै विरोध गर्ने नेताहरू नै तीन दलका शीर्ष नेताहरूबीच छलफल भएको छ। शेरबहादुर देउबा, प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच हिजो छलफल भएको थियो र यसबारेमा सिंहदरबारमा बैठक बस्यो। बालेन शाहले स्टाटस लेख्ने बित्तिकै सिंहदरबारमा बसेको बैठकले उनलाई पक्राउ गर्ने सम्बन्धी समेत छलफल गर्यो। त्यसैगरी रवि लामिछाने सम्बन्धी पनि छलफल भएको थियो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयरलाई पक्राउ गर्न सक्ने समेत सहमति भएको थियो। यद्यपि अहिलेसम्म उनलाई पक्राउ भने गरिएको छैन। अहिले बालेन शाहमाथि जनताको साथ छ।
जनताको साथ जबसम्म रहन्छ बालेनलाई कसैले पनि पक्राउ गर्न सक्दैन। दर्शक महानुभावहरू, सिंहदरबारमा तीन दलका शीर्ष नेताबीच छलफलमै बालेन शाहको पक्राउको विषय उठेको थियो भने उक्त पक्राउको विषयलाई लिएर अहिले सामाजिक सञ्जाल तातेको छ। जनताले पनि आक्रोश व्यक्त गरेका छन्। बालेन शाहलाई पक्राउ गरेर देखाउन जनताले चुनौती दिएका छन्। अहिले शीर्ष नेताहरूले मेयर बालेनलाई पक्राउ गर्न सकेका छैनन्। हुन त पहिले पनि यी नेताहरूले बालेनलाई पक्राउ गर्ने निर्णय गरेका थिए। यद्यपि त्यो खबर बाहिरिएपछि भने अथवा सीके राउतले त्यो खबर बाहिर दिएपछि बालेनलाई उनीहरूले पक्राउ गर्न सकेनन्। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका सांसद राजेन्द्र कुमार केसीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली कंग्रेसका महामन्त्री गगन थापाले देशको गोप्य सूचना विदेशीलाई बेच्ने आरोप लगाएको प्रति गम्भीर आपत्ति जनाएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद केसीले सदनमा रहेको व्यक्तिले गोप्य सूचना बेच्छन् भनेर गृहमन्त्रीले लगाएको आरोप क्षम्य नभएको बताए। उनले गृहमन्त्रीले बोलेको कुरा प्रमाणित गर्न सरकारलाई चुनौती दिएका छन्। देशको गोप्य सूचना बेच्ने सांसद यही संसदमा छन् भने केही दिन अगाडि माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूले भन्नुभएको छ, त्यो पनि सभामुखलाई साक्षी राखेर भन्नुभयो। यो अत्यन्तै गम्भीर कुरा हो। केवल आन्तरिक कुराको सवालमा मात्र छैनन्, यही संसदमा रहेका सांसदले गोप्य सूचना बेच्ने सांसद छन् भन्ने कुरा मुलुकको गृहमन्त्रीले भन्ने कुरा अत्यन्तै गलत कुरा हो। नेपाली जनताले हेर्न चाहन्छन् त्यो को रहेछ गोप्य सूचना बेच्ने, यसको जानकारी चाहियो र कहिले कसरी र कति मूल्यमा देशको गोप्य सूचना बेचेको हो सो बारेमा जानकारी गराइयोस् भन्दै उनले भने। गत जेठ 6 गते प्रतिनिधि सभाको बैठकमा बोल्दै राजसभाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गगनमाथि देशको गोप्य सूचना विदेशीलाई बेचेको आरोप लगाएका थिए भने कंग्रेसले लामिछानेको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत माग गर्दै आएको छ। गगन थापाले यसबारेमा बोल्दै भनेका छन्, संसदको रेकर्डबाट गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति हटाउनुपर्छ भन्दै गगन थापाले पनि बोल्दै आएका छन् र साथमा नेपाली कंग्रेसका अन्य नेताहरूले पनि दबाव बढाउँदै आएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले माफी माग्नुपर्ने समेत बताइएको छ। के यो पुष्टि गर्नु पर्यो, नत्र गृहमन्त्रीले माफी माग्नुपर्ने माग कंग्रेसले गरेको छ। पछिल्लो समय नेपाली कंग्रेसका नेताहरू गृहमन्त्री रवि लामिछाने पछाडि लागि परेका छन्। अहिले रासोपालाई सरकारबाट बाहिर निकाल्ने प्रयास गरिएको छ। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ अवगत गराउन चाहे, हिजो मात्रै तीन दलका शीर्ष नेताहरूबीच छलफल भएको थियो। कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष प्रधानमन्त्री प्रचण्डबीच छलफल भएको छ। उक्त छलफलमा सरकारमा सहमति जनाउने बारेमा पनि केही विषयमा चर्चा भएको थियो। अहिले रासोपालाई भनी सरकारबाट बाहिर निकाल्न खोजिएको छ र साथमा गृहमन्त्री रवि लामिछानेले कंग्रेसलाई माफी माग्नुपर्ने समेत बताएको छ। जबसम्म उहाँले माफी माग्नुहुन्न तबसम्म हामी उहाँलाई छोड्दैनौँ भन्दै कंग्रेस नेताहरूले संसदमै धम्काएका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने अमेरिका जान नपाउने भएका छन्, विश्वकप खेल्न नपाउने संकेत गरिएको छ। तपाईहरूले साँचो सुन्नुभयो। नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेले T20 विश्वकप क्रिकेट गुमाएका छन्। उच्च अदालत पाटनले निर्दोष साबित गरेपछि T20 विश्वकप खेल्ने ढोका खुले पनि अमेरिकाले दुई पटक भिसा अस्वीकार गरेसँगै उनले विश्वकप गुमाएका हुन्। यद्यपि सन्दीपलाई भिसा नदिनुका पछाडि विभिन्न अनुमानका आधारमा सामाजिक सञ्जालमा चर्चा भइरहँदा उनका वकिल सरोज कृष्ण घिमिरेले भने भिसा नदिएको विषयमा भएका अनुमान अफवाह भएको बताएका छन्। उनले सन्दीपलाई डिफ्युजन नोटका कारण भिसा नदिएको भन्ने कुरामा सत्यता नभएको बताए। नेपाली राष्ट्रिय क्रिकेट टोलीको खेल हेर्न अमेरिका पुगेका घिमिरेले भने सन्दीपको भिसा सन्दर्भमा नेपाल सरकारले डिप्लोमेटिक नोट जारी गरिसकेपछि र क्यानले जिम्मा लिइसकेपछि नफर्किने आधार देखाएर भिसा नदिनु अनौठो हो। डिफ्युजन नोटिसका सन्दर्भमा सन्दीप उपस्थित भइसकेपछि स्वतः खारेज हुन्छ। अझ 2079 7/3 नै गौशाला प्रहरीले डिफ्युजन नोटिस रद्द गर्ने अपराध अनुसन्धान पत्राचार गरी रद्द भइसकेको छ। त्यो कुनै कारण नदेखाउनु समाजमा हल्ला फैलाउनु मात्र हो भन्दै उनले भनेका छन्। र साथमा उनले अहिले सन्दीप लामिछाने निर्दोष भइसकेका छन् र उनलाई अहिले भिसा मिलेको छैन, उनले भिसा पाएका छैनन्, अब उनी अमेरिका जान पाउने छैनन् भन्दै उनका वकिलले नै बताएका छन्। सन्दीपका वकिलले सन्दीपका बारेमा चलाएका हल्ला अफवाह मात्रै हुन् भन्दै बताएका छन्। दर्शक महानुभावहरू, क्यानका अध्यक्षले भने सन्दीपलाई अझै अमेरिका लैजाने अथवा विश्वकपमा उपस्थित गराउने बताएका छन् भने यता सन्दीपका वकिलले भने सन्दीपले विश्वकप खेल्न नपाउने बताएका छन् अथवा भिसा नपाउने बताएका छन्। अहिले सामाजिक सञ्जालमा भने सन्दीपका बारेमा चर्चा भइरहेको छ। एउटा राष्ट्रिय खेलाडीलाई सरकारले भिसा दिन सकेन, सरकारले भिसा नदिनुको पछाडि के छ भन्दै सरकारसँग जवाब समेत जनताले माग गरेका छन्। जनता अहिले आक्रोशित बनेका छन्।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निजी सचिवालयले जिल्ला प्रहरी कार्यालय कास्कीमा रवि लामिछाने विरुद्ध ठाडो निवेदन परेको स्वीकार गरेको छ। सर्वोच्चले झिकाएको जाहेरीको पहिलो नम्बरमै गृहमन्त्री रवि लामिछानेको नाम भेटिएको छ भने निजी सचिवालयले प्रेषित गरेको पत्रमा समेत उक्त नाम देखिएको छ। आधार र कारण बिना बुझाइएको ठाडो निवेदन जुन दर्ता योग्य समेत नरहेको भन्दै प्रहरीले प्रक्रियामा पनि लगेको छैन, त्यसैलाई कृत्य गरी जाहेरी भन्दै समाचारकै विषय बनाएको भन्दै गम्भीर आपत्ति जनाइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्रीको निजी सचिवालयले यसबारेमा खण्डन गरेको छ। अनलाइनमा आएका समाचारप्रति ध्यानाकर्षण भएको जनाएको छ। विभिन्न अनलाइनमा आज मिति 2081 साल जेठ 21 गते अपराह्न यानि कि हिजो मात्रै 4:46 बजे प्रकाशित सर्वोच्चले झिकाएको जाहेरीमा पहिलो नम्बरमै छ गृहमन्त्री रवि लामिछानेको नाम शीर्षकको समाचारप्रति यस सचिवालयको गम्भीर ध्यानाकर्षण भएको छ भन्दै जनाएको छ। आफूलाई प्राप्त कागजातको हवाला दिँदै त्यस अनलाइनले कास्की प्रहरीमा परेको जाहेरीको पहिलो नम्बरमै लालचन्द्र लामिछानेका छोरा रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीका प्रबन्ध निर्देशकको नाम रहेको समाचार लेखेका छन्। प्रहरीले लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा सहकारीसँग सम्बन्धित कुनै पनि जाहेरी नपरेको पटक पटक स्पष्ट पार्दा पनि गलत मनासैले दर्ता नै नभएको कागजातलाई दर्ता भएको भनेर प्रचार गर्नु पत्रकारिताको न्यूनतम धर्म विपरीत छ भन्दै बताएको छ। आधार र कारण बिना बुझाएको ठाडो निवेदन जुन दर्ता योग्य समेत नरहेको भन्दै प्रहरीले प्रक्रियामा पनि लगेको छैन, त्यसैलाई कृत्य गरी जाहेरी भन्दै समाचारकै विषय बनाएको प्रति गम्भीर आपत्ति जनाइएको छ। सरकारी निकायमा दर्ता नै नभएको कागजातलाई प्रमाण मानेर समाचार बनाई भ्रम सृजना गरी माननीय मन्त्रीज्यूको प्रतिष्ठामा पुर्याउन खोजेको क्षतिप्रति दुःख व्यक्त गर्दै यो खण्डन प्रेरित गरिएको छ। मूल समाचार प्रकाशित भएकै स्थानमा खण्डन जस्ताको त्यस्तै प्रकाशन र आउँदा पनि अथवा आउँदा दिनमा पनि पत्रकारिताको न्यूनतम मर्यादा कायम राख्न समाचार प्रवाह गर्न आग्रह गरिन्छ भन्दै गृहमन्त्री रवि लामिछानेको निजी सचिवालयले भनेको छ। दर्शक महानुभावहरू, कास्की प्रहरीमा परेको ठाडो निवेदन हो भन्दै गृहमन्त्रीको सचिवालयले स्पष्टीकरण दिएको छ। अब यसबारेमा सर्वोच्च अदालतले के निर्णय गर्नेछ त्यो त 28 गते नै थाहा हुनेछ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले सिधा कुराबाट प्रसारण भएको सर्वोच्च अदालतको फैसला सम्बन्धी अडियो रेकर्डलाई झुटो र बनी बनाऊ भनी निष्कर्ष निकालेको छ। सर्वोच्च अदालतको आदेशपछि सीआईबीले डीआईजी नवीन अर्यालको नेतृत्वमा 6 सदस्यीय अनुसन्धान टोली गठन गरेको थियो भने टोलीले 2 साता लगाएर गरेको अनुसन्धानले अडियोमा उल्लेख गरिएको विवरण यथार्थ नरहेको निष्कर्ष निकालेको छ। सीआईबीले उक्त अडियो युट्युबमा प्रसारण गरेका कारण 3 कानुन आकर्षित हुने निष्कर्ष निकालेको छ। उनले विद्युतीय कारोबार ऐन 2063 को कम्प्युटर सम्बन्धी कसुर मुलुकी अपराध संहिताको न्याय सम्बन्धी कसुर आकर्षित हुने जनाइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उक्त अडियोको विश्वसनीयता परीक्षणका लागि त्यहाँ नाम जोडिएका मिडिया सञ्चालकहरूको आवाज नमुना लिनुका साथै उनीहरूको घटना विवरण कागज गरेको थियो। उनीहरू सबैले अहिलेसम्म आवाज रेकर्ड गराएको भनिएको अन्नपूर्ण पोस्टको कार्यालयमा नगएको दावी समेत गरेका थिए र साथमा प्रहरीले अनुसन्धान प्रतिवेदन पेश गरेको छ र सिधा कुराले प्रसारण गरेको अडियो झुटो भन्दै बताइएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको विषयमा सर्वोच्च अदालतको फैसला लिएर आफ्नो पार्टी र अध्यक्ष केपी शर्मा ओलीमाथि आक्षेप लगाउने प्रयास भएको बताएका छन्। आज प्रतिनिधि सभाको विशेष समयमा लिएर उनले यस्तो बताएका हुन्। पार्टीको संसदीय दलको छलफलमा आधारमा तय गरेका विषय राख्न खोजेको भन्दै सचिव भट्टराईले गिरिबन्धु बारेमा भएका काम कानुन अनुसार भएको र कानुन बनाउँदा कंग्रेसको तर्फबाट कुनै संशोधन प्रस्ताव नभएको बताए। कंग्रेसले आफूतिर लागेका आरोप पन्छाउन अर्कोमाथि आरोप लगाउने काम गरेको उनको भनाइ छ। गाउँतिर एउटा उखान छ, काँक्रा आफू खाने बिहा अर्काको गालामा टाँसिदिने। नेपाली कंग्रेसले यस्तै गरिराखेका छ। सचिव भट्टराईले भने नेपाली कंग्रेसको अनुहारमा कालो पोतिएको होला, ऐन पुछेर हुँदैन। पछिल्लो समय त कंग्रेसका साथीहरू ऐन फुटाउनेतिर नै जानुभएको हो कि भन्ने लाग्छ। ऐना एक ठाउँको फुट्ला, पसलै पछि ऐना छन्, त्यसैले सबै ऐना फुटाउन सकिँदैन भन्दै उनले बताए। कंग्रेसले आफूमाथि लागेका आरोपहरू पन्छाउन गिरिबन्धुको विषय उठाएको समेत उनको टिप्पणी छ। आज गिरिबन्धुको विषय उठाएको छ। यही संसद हो जहाँबाट कानुन बनाउनका निम्ति पनि सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम यो संसदले कानुन बनायो, त्यो हामी सबैलाई थाहा छ। यसबारेमा हामीले सम्झाइरहन पर्दैन, यसबारेमा हामी सबैलाई थाहा नै छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि प्रश्न उठेपछि उनले बालेन शाहप्रति पनि आक्रोश व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै एमाले सचिव एवं सांसद योगेश भट्टराईले बालेन शाहमाथि विभिन्न आरोप लगाउनु भएको छ र काठमाडौँ महानगरपालिकालाई बिगार्ने प्रयास गरेको उनले बालेनमाथि आरोप लगाएका हुन्। म बालेनजीलाई भन्न चाहन्छु, कति पैसा चाहियो तपाईँलाई? सरकारले दिन्छ। कति पैसा चाहियो? हामी दिन्छौँ, सरकार दिन तयार छ। हामी अर्थमन्त्रीलाई भनौला, प्रधानमन्त्रीलाई भनौला, काठमाडौँलाई अझै सुन्दर बनाउन तपाईँका योजना के के छन्, आउनुहोस् हामी सँगसँगै काम गरौँला भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, एउटा कुरा के देखियो भने कुनै पनि भिजन नभएका नेता, कुनै पनि काम गर्न नसक्ने नेतालाई नै अहिले आवाज उठाइरहेका छन्। नेकपा एमालेका कुन नेतासँग कस्तो भिजन छ त्यो पनि हामी सबैलाई जानकारी भएकै कुरा हो। दर्शक महानुभावहरू, बालेन शाह आफ्नो भिजनसँगै अगाडि बढिरहेका छन्। काठमाडौँ महानगरपालिकालाई कसरी राम्रो बनाउने अथवा काठमाडौँ बाहिरका जनतालाई समेत काठमाडौँमा सेवा सुविधा दिनका लागि।
लागि बालेन शाह लागि परेका छन्। अहिले एमाले बालेन शाहको विरोध गरेको छ। जुन एमालेमा कस्ता कस्ता नेताहरू छन् यसबारेमा हामी जानकार नै छौँ। दर्शक महानुभावहरू, नेकपा एमाले भित्र भिजन नै नभएका नेताहरूले नै अहिले बालेन शाहको विरोध गरिरहेका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाली कंग्रेसका सांसद सञ्जय कुमार गौतमले राष्ट्रिय सरकार गठनको प्रस्ताव गरेका छन्। प्रतिनिधि सभामा विशेष समयमा बोल्दै जनतामा रहेको निराशा चिर्न र आशा जगाउने गरी काम गर्नका लागि सरकार आवश्यक भएको उनले बताएका हुन्। यही संसदभित्रबाट हामीले राष्ट्रिय सरकार निर्माण गर्न सक्छौँ। एउटा बडो डेमोक्रेटिक अलायन्सको कल्पना गरौँ, सांसद गौतमले भने। राष्ट्रिय सरकार बनाएर आवश्यक ठाउँमा संविधान संशोधन गर्ने र जनतालाई सुशासनको प्रत्याभूति दिलाउन सकिने उनको भनाइ छ। यसो गरी जनतामा आशा र भरोसाको सञ्चार गराउन सकिने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, अहिले नेकपा माओवादी केन्द्र, एमाले र कंग्रेसबीच सहमतिको प्रयास हुन थालेको छ भने उक्त सहमतिमा नयाँ सरकार बन्न सक्ने सम्भावना पनि देखिएको छ। कंग्रेस नेताहरूले यस्तो प्रस्ताव पनि गरिरहेका छन्। नयाँ सरकारमा आफूलाई पनि सहभागी गराउन कंग्रेस नेताहरूले प्रयास थालेपछि भने अहिले केही सकारात्मक प्रतिक्रिया देखिएको छ। सत्ता गठबन्धनका नेताहरूले यसमा सकारात्मक प्रतिक्रिया देखाएका छन्। अहिले रासोपालाई सरकारबाट बाहिर निकाल्ने प्रयास गरिएको छ। नेपाली कंग्रेस, माओवादी र एमाले मिलेर नयाँ सरकार बनाउन सक्ने कति सम्भावना छ यो भने समयले नै बताउला। यद्यपि अहिले अलायन्सको कुरा भने भएको छ। दर्शक महानुभावहरू, एकअर्कालाई गाली गलोच गरेर बसेका पार्टीहरू भने अहिले मिल्न खोजेका छन्। नेपाली कंग्रेस, माओवादी, एमाले मिल्न खोजेका छन्। यसबारेमा तपाईँहरूको धारणा तलको कमेन्ट बक्समा राख्नुहोला। गिरीश चन्द्रलाल नेतृत्वको आयोगले गरेको सिफारिस हुबहु कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय पत्र बदलिए पनि पुरानै बिल अनुरूप डेडिकेटेड र ट्रङ्क लाइनको महसुल लिने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको जिद्दीमाथि धक्का लागेको छ। 27 वैशाखको मन्त्री परिषद बैठकले डेडिकेटेड तथा डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुलको विवाद समाधानका लागि नेपाल सरकार मन्त्री परिषदको मिति 2080 9/24 को निर्णय बमोजिम गठित जाँचबुझ आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनमा उल्लेखित राय सुझाव कार्यान्वयनका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पठाउने निर्णय गरेको थियो। सोही बेहोरा उल्लेख गरी मुख्य सचिव वैकुण्ठ अर्यालले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई कार्यान्वयनका लागि 4 जेठमा पत्राचार गरेका थिए। सो पत्रका साथ आयोगको प्रतिवेदनको सिफारिस खण्ड पनि समावेश गरिएको छ। तर आयोगको प्रतिवेदन कार्यान्वयन गर्न नसकिएको भन्दै मन्त्री परिषदको निर्णय नै उल्ट्याउने कसरत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गरेका थिए। मन्त्री परिषदको पत्र बदलिए पनि टिओडी बिना डेडिकेटेडको महसुल उठाउने कुलमानको योजनामाथि धक्का लागेको छ। कुलमानको प्रयास यसबारेमा असफल भएको छ। दैलेख केन्द्रबिन्दु भएर आज बिहान 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 10:34 बजे भूकम्प गएको हो। हिजो राति पनि लमजुङ जिल्लाको ताजेगाउँ केन्द्रबिन्दु भएर सोमबार राति 3.7 म्याग्निच्युडको भूकम्प गएको थियो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार सोमबार साँझ 8:38 भूकम्प गएको महसुस गरिएको थियो। यद्यपि आज दैलेख केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वकपमा उत्कृष्ट प्रदर्शनका लागि नेपाली क्रिकेट टोलीलाई शुभकामना दिएका छन्। उनले वक्तव्य जारी गर्दै उनले विश्वकपले नेपालको पहिचान थप उच्च बनाउने विश्वास समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले नेपाली टोलीलाई ऐतिहासिक सफलता प्राप्त हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। उनले आफ्नो नेतृत्वको सरकारले खेल क्षेत्रको विकास र खेलाडीको प्रोत्साहनका लागि निरन्तर महत्त्वपूर्ण निर्णय गरी कार्यान्वयन गर्दै आइरहेको पनि दावी गरेका छन् र नेपाली क्रिकेट टोलीलाई शुभकामना दिँदै इतिहास रच्न सक्ने सम्भावना समेत छ भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। आज सुनको भाउ तोलामा 1700 रुपियाँले बढेको छ। सो वृद्धिपछि हालसम्मकै उच्च मूल्य कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन तोलाको 1,42,700 रुपियाँमा कारोबार भएको छ भने अघिल्लो दिन 1,41,000मा कारोबार भएको थियो। यसअघि शुक्रबार सुनको भाउ 1,42,200 रुपियाँ पुगेको थियो भने त्यस्तै चाँदीको प्रति तोला 25 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,835 रुपियाँमा कारोबार भएकोमा आज 1,860 रुपियाँ कायम भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू नेपाली टिमको सम्मान र हौसलाका लागि संसदको बैठकमा टिमको जर्सी लगाएर सहभागी भएका छन्। नेपाली टिमको हौसलाका लागि आफूहरू संसद बैठकमा नेपाली टिमको जर्सी लगाएर आएको सांसदहरूले प्रतिक्रिया दिए। रासोपाका सबै सांसदहरू जर्सीसहित संसदमा जाँदा अन्य दल र स्वतन्त्र सांसदहरू भने अरू दिन झैँ औपचारिक पोसाकमा पुगेका थिए। नेपालले आइसिसी विश्वकपमा आज नेदरल्यान्डको सामना गर्दैछ। दोस्रो पटक आइसिसी T20 विश्वकपमा सहभागी भएको नेपालको सहभागिताका लागि राष्ट्रपति र प्रधानमन्त्री सहितका दलका नेताहरूले पनि शुभकामना दिइसकेका छन्। तपाईहरुले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ।
हेलम्बु गाउँपालिकाकी उपाध्यक्ष अप्सरा लम्सालले हेलम्बु मेलम्चीवासीका मागहरू पूरा नगरेसम्म मेलम्चीको पानी काठमाडौँ नपठाउने चेतावनी दिएकी छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले काठमाडौँवासीले रित्तो गाग्री सडकमा देखाएपछि पानी पिउने हो भन्ने हेलम्बु मेलम्चीवासीका मागहरू पूरा नगरेसम्म पानी नपठाउने बताइन्। सरकारले बारम्बार हेलम्बुवासीका मागहरूको व्यवस्था गरिरहेको भन्दै माग सम्बोधन भएपछि मात्रै त्यहाँको पानी काठमाडौँ पठाउने अडान लिइन्। हामी हरेक वर्ष पीडामा बस्न सक्दैनौँ। हामीसँग समन्वय गरेर हाम्रो माग सम्बोधन गर्ने कि नगर्ने, अबको बजेटमा सामेल गर्ने कि नगर्ने, वर्षा लाग्यो अब हामी स्कुल जान सक्दैनौँ भन्ने त्यहाँ विद्यार्थीलाई छ। यहाँ हिउँदोभर नेपाल सरकार प्रदेश सरकार के हेरेर बसेको छ। हामीले त यो माग गरिरहेका थियौँ। हामीले बाटोघाटो वर्षामा कठिन छ भनेर माग गरिरहेका छौँ। हामीलाई प्रदेश र सङ्घ सरकारले किन व्यवस्था गरिरहेको छ? काठमाडौँवासीले रित्तो गाग्री सडकमा आएर देखाउने बित्तिकै पानी पाउनुहुन्छ भने हामी पनि हाम्रो माग सम्बोधन गरेपछि मात्रै पानी पठाउँछौँ भन्ने कुरा यो फोरमबाट एडिबीका प्रतिनिधि र नेपाल सरकारले आवाज सुनोस् भन्दै उनले भनेकी छन्। विशेष गरी हेलम्बु गाउँपालिकाका उपाध्यक्षले चेतावनी दिँदै माग पूरा नभएसम्म काठमाडौँमा मेलम्चीको पानी पठाउँदैनौँ भन्दै चेतावनी दिएकी छन्। दर्शक महानुभावहरू, गोदावरी नगरपालिकाका मेयर, उपमेयर र 4 प्रशासनिक अधिकृत सहित 9 जना एकैपटक निलम्बित भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा भएको भ्रष्टाचार मध्येको ठूलो बिगो र एउटै नगरपालिकाका मेयर, उपमेयर सहित 5 वर्षमा जिम्मेवारी पाएका सबै प्रशासकीय अधिकृत विरुद्ध मुद्दा दायर गरिसकेको छ। अख्तियारले विशेष अदालतमा सोमबार 1 अर्ब 4 करोड भन्दा बढी घोटाला गरेको भन्दै 5 थान मुद्दा दायर गरेको हो। यी मुद्दामा अलग अलग राजस्वको हिसाब किताब गरिएको र नोक्सान निकालिएको छ। अख्तियारले करिब 2 वर्ष लगाएर यो विवादमा अनुसन्धान थालेको थियो भने अहिले मेयर, उपमेयर र 4 प्रशासनिक अधिकृत सहित 9 जना एकैपटक निलम्बित भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभामा बजेट धारणा राख्दा अर्थमन्त्री उपस्थित हुनुपर्ने अडान राखेपछि बैठक स्थगित भएको छ। आज प्रतिनिधि सभा बैठकमा बजेटमाथि छलफल हुँदै थियो। कंग्रेसको अर्जुन सिंह केसी, एमालेका गोकर्ण विष्ट, माओवादीका रामकुमार राई र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले धारणा राखे। त्यसपछि बोल्न रोस्टममा गएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने संसदमा अर्थमन्त्री वर्षमान पुनलाई नदेखेको भन्दै खोजी गरेका थिए। उपसभामुख इन्दिरा राणाले अर्थमन्त्री राष्ट्रिय सभा बैठकमा गएको जानकारी गराइन् र सँगै सरकारका प्रतिनिधिका रूपमा खानेपानी मन्त्री राजेन्द्र कुमार राई रहेको पनि बताइन्। तर राप्रपाका अध्यक्ष लिङ्गदेनले आफ्ना कुरा अर्थमन्त्रीलाई नै सुनाउनु पर्ने भन्दै अर्थमन्त्री आएपछि मात्र बोल्ने अडान लिएर त्यसपछि 15 मिनट बैठक स्थगित भएको थियो। त्यसपछि भने अर्थमन्त्री वर्षमान पुन संसद बैठकमा आएको बताइएको छ। हावाहुरीसहित वर्षा हुँदा केही बेर रोकिएको हवाई उडान सुरु भएको छ। आज बिहान काठमाडौँ उपत्यकासहित बागमती, गण्डकी र मधेसमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षा भएको थियो। हावाहुरीसहित भएको वर्षाले भिजिबिलिटी कम हुँदा केही बेर उडान समेत प्रभावित भएको थियो भने अहिले भिजिबिलिटी खुलेपछि उडान पुनः सुचारू भएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद मिन कुमार अर्यालले यसबारेमा जानकारी गराएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले टी20 विश्वकप 2024 को पहिलो खेल खेल्न उत्साहित भएको बताएका छन्। आज नेपालले आफ्नो पहिलो खेल नेदरल्यान्डसँग खेल्दै विश्वकप 2024 को सुरुवात गर्दैछ। खेल राति 9:30 बजे सुरु हुँदैछ। खेल सुरु हुनुअघि प्री म्याच कन्फरेन्सका क्रममा उनले भने, हामी सबैजना उत्साहित छौँ। यो इभेन्ट एकदमै महत्त्वपूर्ण छ। विगत 10 वर्षदेखि हामीले खेलेका थिएनौँ। 10 वर्षपछि हामी विश्वकप खेल्दैछौँ। नेपाल क्रिकेटका लागि यो महत्त्वपूर्ण कुरा हो। हाम्रो यो सपना थियो, हामीले त्यो अवसर पाएका छौँ र पहिलो खेल महत्त्वपूर्ण हुन्छ। जितका लागि हामी खेल्नेछौँ भन्दै कप्तान रोहित पौडेलले बताउनुभयो। निक्षेप सदस्य डिपीहरूले ग्राहकहरूलाई आफ्नो डिम्याट खाता समयमै नवीकरण गर्न आग्रह गरेका छन्। सार्वजनिक सूचना जारी गर्दै उनीहरूले असार मसान्तसम्म डिम्याट खाता नवीकरण बापत बुझाउनु पर्ने शुल्क बुझाउन भनेका छन्। असार मसान्तसम्म नवीकरण नभएमा डिम्याट खाता रोक्का हुन जान्छ, सेयर कारोबार गर्न पाइँदैन। डिम्याट खाता नवीकरण गरे बापत प्रत्येक वर्ष 100 रुपियाँ र मेरो सेयर नवीकरण बापत 50 रुपियाँका दरले भुक्तानी गर्नुपर्दछ। कतिपय निक्षेप सदस्यले निश्चित काम अथवा रकम पहिले नै भुक्तानी गरेपछि आजीवन डिम्याट खाता नवीकरण गर्नु नपर्ने प्याकेज पनि उपलब्ध गराएका छन्। अनलाइन प्रणाली सेवा खल्ती, आइएमईपे, प्रभुपे, कनेक्ट आइपिएस लगायतका माध्यमबाट भुक्तानी गरी खाता नवीकरण गर्न सकिन्छ। मेरो सेयर प्रोफाइलमा गरी रिन्यू एकाउन्ट मार्फत समेत नवीकरण गर्न सकिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद स्वर्णिम वाग्लेले सन्तुलित बजेट आएको बताएका छन्। प्रतिनिधि सभाको बजेटमाथिको छलफलमा बोल्दै उनले समग्र सन्तुलित बजेट आएकोमा खुसी भएको बताएका छन्। विगतमा बजेटसँग तुलना गर्दै उनले भने, समग्रमा बजेट सन्तुलित आएको छ। यसपटक बरालीको बजेटलाई ट्र्याकमा ल्याउने काम भएको छ। कुनै पनि मुलुक आर्थिक रूपमा सबल हुनुका लागि लक्ष्य निर्धारण गर्नुपर्ने र त्यसलाई समय समेत यकिन गरेर जानुपर्ने प्रस्तुत बजेटले पनि केही लक्ष्य निश्चित गरेको उनले बताएका छन्। अर्थमन्त्रीले जानेर वा नजानेर केही मिसन मोडको पहिचान गर्नुभएको छ भन्दै वाग्लेले भने, अर्थमन्त्रीले तय गरेका मिसन मोडहरूमा डिजिटलाइजेसन, ऊर्जा, पर्यटन, कृषि र हरित औद्योगिकरण रहेको समेत उनले औँल्याएका छन्।
दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले अहिले विभिन्न फाइलहरू खोलिरहेका छन्। ठूला ठूला काण्डका फाइलहरू खोल्ने बाचा गरेका गृहमन्त्रीले भने अहिले नेपाली कंग्रेसका नेताहरूमाथि छानबिनको प्रक्रिया अगाडि बढाएका छन्। त्यसै क्रममा अहिले कंग्रेस नेत्री आरजु राणा देउवामाथि पनि उनले छानबिनको प्रक्रिया अगाडि बढाएका हुन्। दर्शक महानुभावहरू, कंग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवाको सम्पत्ति अहिले छानबिन भइरहेको छ भने उक्त छानबिनमा केही प्रमाण फेला परेका छन्। उक्त प्रमाणहरू भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। टिकापुरमा उनको नाममा थुप्रै जग्गा भेटिएको छ र उनको छोराको नाममा समेत 100 करोड भन्दा माथिको जग्गा भेटिएको छ। यसबारेमा तपाईहरूलाई हामीले बारम्बार जानकारी गराउँदै आएका छौँ। दर्शक महानुभावहरू, गृहमन्त्रीले यसबारेमा थप विवरण केही समयमा सार्वजनिक गर्ने बताउनु भएको छ। अहिले नेपाल प्रहरीले यसबारेमा अनुसन्धान गरिरहेको छ। टिकापुर पुगेर नै नेपाल प्रहरीले अनुसन्धान गरेको गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। तपाईहरूलाई केही समयमा जानकारी गराउनेछौँ, तपाईँहरू ढुक्क हुनुहोस्। भ्रष्टाचार गर्ने कसैलाई पनि छोडिँदैन, तपाईँहरू यसबारेमा ढुक्क भए हुन्छ। त्यसैगरी दर्शक महानुभावहरू, आरजु राणा देउवालाई बयानका लागि बोलाउन सकिने अथवा पक्राउ पर्न सक्ने सम्मका अहिले समाचार सामाजिक सञ्जालमा आइरहेका छन्। सामाजिक सञ्जालमा यस्ता समाचारहरू आएपछि भने अहिले राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। नेपाली कंग्रेसका नेताहरूले यसबारेमा आक्रोश व्यक्त गरेका छन्। अहिले हुँदै नभएको कुरालाई अथवा विषयलाई लिएर हाम्रा नेताहरूलाई पक्राउ गर्ने समाचारहरू आएका छन् भन्दै नेपाली कंग्रेसका नेताहरूले आक्रोश व्यक्त गरे। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि पनि छानबिनको प्रक्रिया अगाडि बढेको छ। गिरिबन्धु टी स्टेट बारेमा छानबिनको प्रक्रियालाई अगाडि बढाउने प्रयास गरिएको छ। अहिले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणले पनि चर्चा पाएको छ र अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि पनि छानबिन गर्नुपर्ने जनताले माग गरेका छन्। नेपाली कंग्रेसले पनि यसबारेमा माग गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले समेत यसबारेमा पहिले नै छानबिन हुनुपर्ने माग गरिसकेका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।